नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विशेष अपडेट। यदि तपाईँ युनाइटेड अरब इमिरेट्स युएईमा काम गर्दै हुनुहुन्छ वा तपाईँको परिवारका सदस्य युएईमा रोजगारीमा छन् भने आजको खबर तपाईँका लागि अत्यन्तै महत्त्वपूर्ण छ। अब युएईमा कम्पनीहरूले कामदारको तलब ढिलो गर्न पाए कारबाहीको सामना गर्नुपर्ने भएको छ। १ जुन २०२६ देखि लागू हुने नयाँ नियम अनुसार अब निजी क्षेत्रका कम्पनीहरूले प्रत्येक महिनाको सुरुमै कामदारको तलब अनिवार्य रूपमा भुक्तानी गर्नुपर्नेछ। तलब ढिलो गरे के हुन्छ, कति दिनपछि कम्पनीमाथि कारबाही सुरु हुन्छ, कुन कुन कर्मचारीलाई यो नियम लागू हुँदैन, सम्पूर्ण जानकारी विस्तारमा आजको यस भिडियोमा बताउने छौँ। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। युएई सरकारले निजी क्षेत्रका कम्पनीहरूलाई लक्षित गर्दै श्रमिकको तलब सम्बन्धी नयाँ कडा नियम लागू गर्ने घोषणा गरेको छ। यो नियम १ जुन २०२६ देखि कार्यान्वयनमा आउने बताइएको छ। युएईको मिनिस्ट्री अफ ह्युमन रिसोर्स एन्ड इमिरेटाइजेसन्सले जारी गरेको निर्देशिका अनुसार अब कम्पनीहरूले अघिल्लो महिनाको तलब प्रत्येक महिनाको पहिलो दिनमै अनिवार्य रूपमा भुक्तानी गर्नुपर्नेछ। सरकारले स्पष्ट रूपमा भनेको छ कि कामदारको तलब डब्लुपिएस अर्थात् वेज प्रोटेक्सन सिस्टममा सरकारले स्वीकृत अन्य प्रणाली मार्फत मात्रै भुक्तानी गर्नुपर्नेछ। यसको अर्थ कम्पनीहरूले मनपरी रूपमा नगद दिएर वा ढिलो गरेर काम चलाउन पाउने अवस्था अब अन्त्य हुने देखिएको छ। विशेष कुरा के भने कम्पनीले कुल तलबको कम्तीमा ८५% रकम समयमै भुक्तानी गरेमा नियम पालना गरेको मानिनेछ। यदि बाँकी रकम कानुनी रूपमा कटौती गरिएको हो भने त्यसलाई तलब नदिएको मानिने छैन। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि कम्पनीले तलब समयमै दिएन भने के हुन्छ? नयाँ व्यवस्था अनुसार तलब दिनुपर्ने मितिपछि दोस्रो दिनदेखि कम्पनीलाई चेतावनी दिन सुरु गरिनेछ। अर्थात् कम्पनीले समयमै तलब नदिएको सरकारले निगरानीमा राख्नेछ। यदि ५ दिनसम्म पनि तलब नदिए कम्पनीको नयाँ वर्क परमिट जारी गर्ने प्रक्रिया रोक्का गरिनेछ। यसको असर सिधा कम्पनीको कामदार भर्ना प्रक्रियामा पर्नेछ। त्यसपछि पनि कम्पनी सुध्रिएन भने ११ दिनसम्म तलब नदिएको अवस्थामा थप जरिवाना तथा कडा प्रशासनिक कारबाही सुरु गरिनेछ। पटक पटक नियम उल्लङ्घन गर्ने कम्पनीलाई सरकारले कम जोखिमयुक्त व्यवसायको सूचीबाट हटाउने चेतावनी दिएको छ। यसले कम्पनीको विश्वसनीयता र सञ्चालनमा गम्भीर असर पार्न सक्छ। १६ दिनपछि श्रम विवाद, २१ दिनपछि कडा कारबाही। सरकारले अझ कडा प्रावधान पनि ल्याएको छ। यदि कुनै कम्पनीले १६ दिनभन्दा बढी समयसम्म तलब रोकेको पाए सम्बन्धित श्रमको तर्फबाट श्रम विवाद दर्ता गरिनेछ। यसपछि कम्पनी कानुनी झमेलामा पर्ने सम्भावना निकै बढ्नेछ। अझ २१ दिनभन्दा बढी समयसम्म तलब नदिए कम्पनीमाथि थप कडा कानुनी कारबाही गरिने सरकारको चेतावनी छ। विशेष गरी निर्माण, यातायात, गोदाम, सुरक्षा सेवा, सरसफाई तथा भर्ती सेवा जस्ता क्षेत्रमा सरकारले विशेष निगरानी गर्ने बताएको छ। किनभने यी क्षेत्रमा काम गर्ने धेरै श्रमिकले विगतमा तलब ढिलो पाउने समस्या भोग्दै आएका थिए। ठूला कम्पनीलाई अझ कडा चेतावनी। युएई सरकारले ५० वा सोभन्दा बढी कामदार भएका कम्पनीहरूलाई विशेष चेतावनी दिएको छ। यदि यस्ता कम्पनीहरूले बारम्बार नियम उल्लङ्घन गरे सरकारी अभियोजन अर्थात् कानुनी मुद्दा समेत चल्न सक्ने बताइएको छ। आवश्यक परे सरकारले कम्पनीको सम्पत्ति रोक्का गर्ने, जिम्मेवार अधिकारीमाथि यात्रा प्रतिबन्ध लगाउने र थप कानुनी प्रक्रिया अगाडि बढाउन सक्ने जनाएको छ। यसले स्पष्ट सङ्केत दिएको छ कि अब श्रमिकको तलबको विषयमा युएई सरकार निकै गम्भीर देखिएको छ। कसलाई नियम लागू हुँदैन? तर यहाँ एउटा महत्त्वपूर्ण कुरा पनि छ। यो नियम सबै कामदारलाई समान रूपमा लागू नहुने बताइएको छ। श्रम विवादमा रहेका कर्मचारी, बेतलबी बिदामा रहेका श्रमिक तथा युएई बाहिरबाट तलब पाउने केही विदेशी कामदारलाई यो नियम लागू नहुन सक्ने उल्लेख गरिएको छ। त्यसैले यदि तपाईँ युएईमा काम गर्नुहुन्छ भने आफ्नो कम्पनी कुन श्रेणीमा पर्छ र तपाईँको तलब प्रणाली के हो भन्ने कुरा बुझ्न अत्यन्त आवश्यक हुनेछ। अब हेर्न बाँकी छ युएई सरकारको यो नयाँ कडा नियम लागू भएपछि श्रमिकले समयमै तलब पाउने समस्या कति हदसम्म समाधान हुन्छ। तपाईँ युएईमा हुनुहुन्छ भने यो नियमबारे तपाईँको प्रतिक्रिया के छ?
तल कमेन्ट गरेर आफ्नो विचार अवश्य लेख्नुहोस्। यस्तै वैदेशिक रोजगार, भिसा, श्रम नियम र महत्त्वपूर्ण अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।